संसदले पास गरेका एमसीसीको विषयलाई कुलमान घिसिङले पास गर्यो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन। जुन बेला म विद्युत प्राधिकरणमा आएकै थिएन, त्योभन्दा अगाडि चाहिँ सुरुवात भएको र संसदले पास गरेका तत्कालीन समयका तत्त सरकारले पास गरेर संसदले पास गरेका विषय एमसीसीको विषयलाई कुलमान घिसिङले पास गर्यो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन। जुन हिसाबले पास भएको छ, संसदले देशले आवश्यक छ भनेर पास गरेको छ। संसदमा कति चलेको छ तपाईँहरूलाई थाहा छ, सरकार कति चलेको छ तपाईँहरूले बुझ्नु भएको छ। विद्युत प्राधिकरणसँग त्यो प्रोजेक्ट पनि छैन, अर्थ मन्त्रालयसँग प्रोजेक्ट छ, विद्युत प्राधिकरणसँग प्रोजेक्टै छैन। अर्थ मन्त्रालयको एउटा समितिले त्यो प्रोजेक्ट चलाइरहेको छ। त्यो प्रोजेक्टमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदेन सदस्य हुन्छ, म भए पनि हुन्छ, अरू भए पनि हुन्छ, पदेन सदस्य एउटा हुन्छ। र देशलाई आवश्यक छ भने वित्तीय रूपमा देशमा एउटा ठुलो रकम ग्रान्टको रूपमा आएको छ, त्यो आवश्यक छ भनेर संसदको त्यत्रो बहुमतले पास गरेको विषयलाई एउटा व्यक्तिले पास गर्यो भन्ने विषय तपाईँहरूले कसरी बुझ्नु भएको छ? त्यसमा कुनै सत्यता छैन। यो देशलाई आवश्यक छ भनेर संसदले पास गरेको छ, यो देशलाई आवश्यक छ भनेर सरकारले पास गरेको छ र हामीले प्राविधिक रूपमा यो ट्रान्समिसन लाइन आवश्यक छ। देशमा ट्रान्समिसन लाइन बनाएन भने कुनै पनि हालतमा देश बन्दैन। रोड बनेन भने कसरी गाडी गुड्छ? पहिला रोड बन्यो भने त्यसपछि गाडी गुड्न आउँछ। ट्रान्समिसन लाइन बनाउनुपर्छ। त्यो हामीले यति भनेको हो, ट्रान्समिसन लाइन बनाउन धेरै लगानी आवश्यक छ। यो ट्रान्समिसन लाइन आवश्यक छ। पूर्व तपाईँ इटरीदेखि इनरवादेखि हेटौँडासम्म हामीले ट्रान्समिसन लाइन चाहिँ बनाइसकेका छौँ। त्यसपछि हेटौँडादेखि बुटोलसम्मको ट्रान्समिसन लाइन एमसिसीले बनाउने भनेर अगाडि बढाएको छ। बुटोलदेखि पश्चिमको ट्रान्समिसन लाइनको अरबौँ रुपियाँ रकम अहिले एडिबीको चाहिँ सहुलियतपूर्ण ऋणमा हामीले बनाउँदैछौँ। हामीलाई धेरै ठुलो करिब करिब 7 खरबभन्दा बढी ट्रान्समिसन लाइनमा मात्रै लगानी गर्नुपर्नेछ।